ताली र गाली बीच हुर्केको हाम्रो जेनेरेसन हो। किर्तिपुर रङ्गशालामा त्यहाँ चोबार एन्डतिर फिल्डिङ गर्दाखेरि, एउटा मिसफिल्ड गर्दाखेरि या एउटा म्याच हार्दाखेरि 2010मा ढुङ्गादेखि लिएर गालीसम्म हामीले सहँदै आजको दिनसम्म आउँदाखेरि चाहिँ अब क्रिकेट सङ्घमा म अहिले एउटा पदमा छु र मेरो आइडेन्टिटी भनेको एज अ फर्मर क्रिकेटर, जो जति मैले नाम भनौँ या एउटा भनौँ मान्छेहरू विश्वास कमाएको छु, त्यसलाई क्रिकेट सङ्घमा आइसकेपछि अहिले मेरो आइडेन्टिटी भनेको नेपाल क्रिकेट सङ्घ हो। त्यसैले व्यक्ति केन्द्रित कहिले पनि हुनु परेन। म एउटा टिम स्पोर्ट खेलेको भएर मान्छेले मलाई जति नै क्रेडिट दिए पनि त्यो 10 वर्ष क्याप्टन हुँदाखेरि पनि it was always about the team. It was. अनि हाम्रो जेनेरेसनले पनि सबभन्दा पहिला आवाज यदि क्रिकेट सङ्घकै विरुद्ध पनि उठाएको भन्दा चाहिँ त्यो क्रिकेट सङ्घको काम गर्ने शैलीदेखि लिएर क्रिकेटको व्यवस्थापनप्रति नै थियो। व्यक्ति केन्द्रित हामी कहिले पनि थिएनौँ कि हामीले कुनै पनि बेला क्रिकेट सङ्घको अध्यक्ष भएन, क्रिकेट सङ्घको भनौँ न उपाध्यक्ष, क्रिकेट सङ्घको भनौँ न कोषाध्यक्ष या सचिव ठिक बेठिक भनेर कहिले पनि भन्नु। सो त्यो संरचनाबाट आज आफै एउटा क्रिकेट खेल जीवनबाट भनौँ न सङ्घमा आइराख्दाखेरि चाहिँ यो क्रिटिसिजम भनेको सहनुपर्छ, हेर्नु पनि पर्छ, बुझ्नु पनि पर्छ।